Good evening. हजुरहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ टक्क कालुभालु गाउँ पञ्चायतको छेउमा हैन 40 वर्षपछिको पूजा हुन जाँदैछ र यहाँको माहौल चाहिँ यस्तो बनाएको छ। यहाँ हेर्नु टक्क हनुमानको मूर्ति बनाएको छ लाइटदेखिबाट, यो मूर्ति होइन लाइटदेखिबाट बालेर चाहिँ बनाएको छ है त। यहाँ हेर्नुहोस् त, तर भिडियोमा चाहिँ बनिँदै गर्नुहोस्, टक्कसँगले बनिँदै जान्छ, तर सजाएको चाहिँ धेरै छ। एकदमै खुसियालीको माहौल छ यहाँ चाहिँ।
कहाँ हो अनि? अनि निक्लिनु नि बाटोतिर, एकदमै रमाइलो छ त,
यहाँ हेर्न सक्नुहुन्छ ए बेलुका 7 बजेको टाइममा चाहिँ हामीहरू ठक्क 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 गरेर बाटामा हिँड्दै भिडियो बनाउँदै
एकदम रमाइलो छ, पुरै रमाइलो छ। निक्लिनु निक्लिनु बाटो निक्लिनु, चित्र एकदम अनलाइनमा छन्।
जाँदैछौँ।
एक दुईवटा कोटाहरू आउनु छ, चित्रै अनलाइनमा छन्।
हेर्नुहोस् यहाँको माहौल चाहिँ हेर्न सक्नुहुन्छ है। 40 वर्षको पछि मनाउँदै गरेको पूजा हेर्नु, माहौल चाहिँ कस्तो छ उहाँ हेर्नुहोस् टक्कसँगले। भने यस्तो लाग्दैछ कि फेरि तिहार आए जस्तो नि त, माहौल त्यस्तै छ। सजाएको चाहिँ धेरै हेर्न सक्नुहुन्छ हो। यो चाहिँ ठक्क कालुभालु है, कालुभालुदेखिबाट र 40 वर्षपछिको मनाउँदै गरेको पूजा होइन, र सजाएर राख्नुभएको उहाँहरूले, तर सजाउनु भएको चाहिँ अति सुन्दर छ। उहाँ हेर्नुहोस् त, यो लाइटले गर्दा मजाले देखिएन र उहाँ हेर्न सक्नुहुन्छ यहाँको माहौल चाहिँ। उहाँ हेर्नुहोस् त टक्कसँगले चारैतिर जहाँसम्म देख्नुहुन्छ उहाँसम्म पुरा लाइटले सजाएको छ। ए हेर्नुहोस् त, भिडियोमा चाहिँ बनिरहनुहोस्। यहाँको दृश्य चाहिँ अति राम्रो, हेर्नुहोस् त, वाह, चारैतिरको हेर्नु है। यहाँ हेर्नुहोस् त, क्यामेरा चाहिँ कस्तो आउँदैछ थाहा भएन। यहाँ हेर्नुहोस् है, टक्कसँगले सिन चाहिँ एकदमै दामी लाग्यो है। यहाँ हेर्नुहोस् त, हर घर हर मन्दिरमा जसरी तिहार मनाइछ त्यस्तै किसिमले उहाँहरूले मनाउँदै गर्नुभएको छ। हेर्नु है, यो चाहिँ सबै घर हो, मन्दिरमा चाहिँ अहिले बाल्नु भएको रहेछ, म देखाउँदैछु है त। यो चाहिँ मन्दिरको हेर्नु ल, टक्कसँगले मन्दिरको भिडियो हेर्दै जानुहोस्। परैसम्म पुगेर पुरा हजुरहरूलाई देखाउने कोसिस गर्छु यहाँको भ्यू चाहिँ। हेर्नुहोस् त, परसम्म जहाँसम्म देख्नुहुन्छ उहाँसम्म पुरा लाइटले सजाएको छ। र तपाईँहरू हेर्दै जानुहोस्, भिडियो चाहिँ बनिँदै जान्छ। भिडियो अलिकति लामो हुन्छ, केही छैन। र हेर्नुहोस् त, कति लगभग 8 बजेको समय भइसक्यो, तर कति उज्यालो कति जगमगाउँदो छ। ओ सर आउने, र भिडियो चाहिँ बनिरहेको छ, तपाईँहरूले हेर्दै जानुहोस्। र पुरा भिडियो युट्युबमा आउनेछ, युट्युबमाबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ पुरा भिडियो है त। हेर्नुहोस्, जति जगमग उज्यालो छ नि त्यति नै आउने जाने मान्छेहरू पनि धेरै हुनुहुन्छ। कोही ड्युटीबाट आउनुभएको होइन, सबै यो रमझम हेर्नको लागि होइन, उहाँहरूको दृश्य हो यो। र दृश्य चाहिँ जति सुन्दर र यति राम्रो छ नि, तपाईँहरूले हेर्न सक्नुहुन्छ पुरा। र भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस् है, ऊ हाम्रा सार हुनुहुन्छ। ओ ल अब बनाउँदै जान्छु टक्क, तपाईँहरू दृश्य चाहिँ हेर्दै जानुहोस्। हेर्नु ल, दृश्य चाहिँ हेर्दै जानुहोस् तपाईँहरूले, पुरा दृश्य चाहिँ युट्युबमा आउँदैछ है त। यहाँको सजावट हेर्नुहोस् है। तपाईँहरू भिडियोमा चाहिँ बनिरहनुहोस्, म देखाउँदै जाँदैछु र भिडियो बनिँदै जान्छ। भिडियो अलिकति लामो हुन्छ, केही छैन, तर यहाँको माहौल चाहिँ अति नै राम्रो र अति नै सुन्दर बनाएर राख्नुभएको छ उहाँहरूले। र कुरो हो पनि 40 वर्षपछि होइन, 40 वर्षपछिको पूजा हुन जाँदैछ भने रमझम त कस्तो हुनुपर्छ त्यो त थाहा छँदैछ। पर हेर्नु है त, हर दोकान हर यहाँका चाहिँ माहौलै पुरा चेन्ज भएको छ। हेर्नु ल, यहाँको दृश्य हेर्नुहोस् हो, यस्तो दामी दृश्य चाहिँ नि त।
यता देखाऊ, यता गाउँतिर
हजुर यतापट्टिको हेर्नुहोस्, यता चाहिँ हामी सार र म पुरा हिँडिरहेछौँ।
हिँड हिँड, यताको देखाऊ, यता
र घुम्दै घुम्दै कताको देखाउनु, कता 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 भन त।
यता घरतिर।
ए ल ल, यहाँको सजावट चाहिँ होइन कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ हेर्नु है। यो चाहिँ पुरा भिडियो युट्युबमा आउँछ र हजुरहरूले पुरा भिडियो हेर्न सक्नुहुन्छ यहाँको चाहिँ दृश्य कस्तो के छ होइन। र जो जसले बेङ्गलोर छोडेर जानुभएको छ उहाँहरूले पनि पुरा बेङ्गलोरको फेरि होइन, बेङ्गलोरमा भए जति केही गरेर यहाँको ब्लग हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँको माहौल चाहिँ यहाँ हेर्नुहोस्, यहाँको माहौल फेरि हेर्न सक्नुहुन्छ हजुरहरू सबैजनाले। तर भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, पुरा एकदमै दामी लाग्छ। तर हामी जाँदैछौँ अहिले कता भन्दा डायरीतिर होइन, डायरीतिर जाँदैछौँ। डायरीको चाहिँ पुरा दृश्य हजुरहरूलाई देखाउने पुरा कोसिस गरिन्छ, यहाँको माहौल कस्तो छ के छ होइन।
एकदम यो रमाइलो हेर्न हिँडेका नि।
यहाँ चाहिँ पुरा बिजी।
एक्लै त नि ऊ एकजना म एकजना, अरू कसलाई लिएर हिँड्नु?
ए
यिनीहरूको भन्दा हामीहरूको बाहिरको मान्छेको
पूजा चाहिँ यहाँ गर्दै रहेछन्।
यहाँ हेर्नुहोस् है,
अनि सर आफूलाई पनि आफूलाई मात्रै हेर्नु हुँदैछ कि?
देखिरहेको छु मैले, केही भन्ने।
हो र।
के चाहियो?
यहाँ चाहिँ सबैजना जम्मा भएर यहाँ चाहिँ एक्चुअली पूजा यहीँ गरिन्छ होला होइन। त्यही पनि पूजाको भिडियो पनि पुरा यसमा माने युट्युबमा आउँछ र हजुरहरूलाई पुरा देखाउने कोसिस गरिन्छ। उताको माहौल पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ कहाँको भन्दाखेरि डायरीको हो। चारैतिरको दृश्य हजुरहरूले हेर्न सक्नुहुन्छ र यति रमझम र यति यहाँ हेर्नुहोस् त, यी एकदम मन चाहिँ खुस हुने भिडियो छ। यो चाहिँ टक्क डायरीदेखि डायरीको छेउको हो, सेम डायरीको है। उहाँ चाहिँ पानी भर्नु हुँदैछ है टक्कसँगले। हेर्नु होला तपाईँहरू भिडियोमा चाहिँ बनिरहनुहोस्। भिडियो चाहिँ यति सुन्दर र यति राम्रो बनिन्छ भिडियो होइन। हजुरहरूले पुरा भिडियो हेर्न सक्नुहुन्छ, यहाँको माहौल, यहाँको रमझम होइन र। हेर्दै जानुहोस् तपाईँहरूले। यहाँको चाहिँ यहाँ हेर्नु, सजावट चाहिँ हेर्नुहोस्।
पूजा, मेन पूजा चाहिँ कहिले?
1 तारिक
बुधबार कति तारिक हो?
केम्पेगौडाको
बुधबार कति तारिक हो?
बुधबार 1 तारिक।
ए हाम्रो खसीका खाना बोलाइरहेको
कहाँ
यहाँको चाहिँ भिडियो तपाईँले जहाँसम्म जानुहुन्छ उहाँसम्म पुरा माने लाइटले सजाएको दृश्य छ। यो फेरि अर्को मन्दिर हो। मन्दिरको दशा हेर्नुहोस् कस्तो राम्रो लागिरहेछ।
अहिले त्यो 500 500 रुपियाँ कलेक्सन गरेर के गरेको?
भिडियो चाहिँ धेरै लामै हुन्छ अब होइन, बनाउँदै जाँदा। उताको माहौल पनि हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त।
ओइ हामी घुरौँ। अब पेट पूजा पनि गर्नुपर्छ।
ड्युटी के थियो?
ड्युटी त फाँसी।
त्यही रहेछ। यहाँको माहौल चाहिँ पुरै माने देखिसक्नु भएको छ नि त अलरेडी होइन। यहाँ हेर्नुहोस् त। ए फेरि डायरीको अलिकति देखाउँछु र त्यति लामो भिडियो नबनाऊ होइन, त्यति लामो भिडियो बनाएर होइन, भिडियो बनिँदै बनिँदै लामो पनि हुन्छ। र यहाँ चाहिँ बसिरहेको सबैजना वरिपरि बसेका। यहाँ हेर्नुहोस्, यो माथिको हो। यहाँ हेर्नुहोस् ल, यी रमझम चाहिँ कस्तो छ। उतापट्टिको देखाउँदैछु, उहाँ हेर्नुहोस् त। र त्यति लामो भिडियो पनि नबनाऊ होइन। र यहाँको दृश्य चाहिँ उज्यालो होइन, चारैतिर लाइटले मात्रै होइन, लाइट मात्रै जताततै बलेको। र त्यति लामो बनाइरहनु जस्तो पनि लाग्दैन। र यो चाहिँ टक्क युट्युबमा आउँछ। र हजुरहरूले टक्कसँगले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला र लाइक सेयर गर्नुहोला। लु है त।
बिलौ सरले के भन्नु भने।